तमिलनाडुको कन्नूरमा भएको हेलिकप्टर दुर्घटनामा परेर देशकै पहिलो सीडीएस जेनेरल विपिन रावत र उनकी पत्नी मधुलिका रावत लगायत 11 जना जवानहरूको दुर्घटनामा परेर निधन भएको थियो भने यसै दुर्घटनामा दार्जिलिङ निवासी हवल्दार सतपाल राई पनि परेका थिए। यस दुर्घटनाले पूरा देश स्तब्ध बनेको छ। तीनधारेको चिल्ड्रेन पार्कमा सचेत नागरिकहरूले श्रध्दाञ्जली सभा गरी हेलिकप्टर दुर्घटनामा निधन हुने वीरहरूलाई श्रध्दाञ्जली अर्पण गर्दै चिर आत्मा शान्तिको लागि प्रार्थना गरेका छन्। उक्त श्रध्दाञ्जली सभामा तीनधारे क्षेत्रका सचेत नागरिक जमात भेला भएर श्रध्दाञ्जली अर्पण गरेका हुन्।
नमस्कार। आज एउटा दुखद घटना देशमा घटेको हुँदा अनि हामी देशवासी नागरिकको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न हामी भेला भएका छौँ। गत शनिबारको दिन जुन हाम्रो प्रथम सीडीएस जेनेरल विपिन रावत अनि हाम्रो क्षेत्रबाट 13 जना छ, 13 जनामा सबैको नाम अहिले भन्नु मिलेन होला। र हाम्रो क्षेत्रबाट तकदाह क्षेत्रबाट पनि सतपाल राई जो चाहिँ उनको अङ्गरक्षक थिए, हवलदार सतपाल राईको अत्याधुनिक भयो, त्यसको छानबिन भइरहेको छ। आज बिहान मात्रै ब्ल्याक बक्स पनि प्राप्त भयो र अब त्यहाँबाट सम्पूर्ण कुरा जानकारी हुनेछ। र पनि यो दुःखद घडीमा हामी तीनधारेको सम्पूर्ण नागरिकको तर्फबाट हामी श्रद्धाञ्जली अर्पण गर्न लागिरहेका छौँ विपिन रावत अनि हाम्रो सतपाल राईज्यूलाई। उहाँको आत्माले चिर शान्ति पाउन्। देशको निम्ति यो ठुलो क्षति हो। यद्यपि यसलाई शहीदको दर्जा पाउनु सबैको किस्मतमा हुँदैन र यहाँ दुई शहीदहरूलाई अनि सबै धेरैजना शहीदहरू जो भएका छन् उहाँहरूलाई हामी श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। सर्वप्रथम हाम्रो वरिष्ठ दाई श्री विजय गुरुङज्यूले सर्वप्रथम दीप प्रज्वलन अनि।